Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस सेकेन्ड सेमेस्टरको फाइनान्सको chapter number 5 capital structure decision and cost of क्यापिटलको चाहिँ आज क्लास नम्बर 3 हो, हैन? ओके, सो फर्स्ट क्लासमा हामीले टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ। यो पुरै क्यापिटल स्ट्रक्चर भनेको के हो, कस्ट अफ क्यापिटल भनेको के हो र क्यापिटल स्ट्रक्चर डिसिजन किन भनिन्छ, त्यो सबै मजाले डिस्कसन गरेको थियौँ। सेकेन्ड क्लासमा चाहिँ हामीले स्मल स्मल क्वेसन, कन्सेप्टवाला क्वेसनहरू चाहिँ डिस्कसन गरेको थियौँ है। ओके, र एउटा होमवर्क पनि दिएको थियौँ। सो आज चाहिँ हामी हल्का लङ क्वेसनमा जान्छौँ जुन कि 15 मार्क्समा आउँछ तपाईँको, र यो च्याप्टर भनेको धेरै इम्पोर्टेन्ट छ तपाईँको लागि। 15 मार्क्स आउँछ हैन, 30 मार्क्स पनि आउन सक्छ। सो त्यस्तो च्याप्टर छ। सो त्यही भएर 15 मार्क्समा आउने क्वेसनहरू आज हामीले गर्छौँ है त। सबैजनाले यो क्वेसन पढ्नुहोस् र अझ केही नबुझेको कुराहरू चाहिँ डिस्कसन गर्छौँ, एउटा दुईटा नयाँ कुराहरू पनि आज डिस्कसन गर्छौँ। ओके, सो र टोटली फर्मुला म एकदमै लजिकसँग लग्छु। ओके, कुनै पनि फर्मुला यो हो रटेर जानुहोस् हैन, या यो याद गर्नुहोस् भनेर भन्दिनँ, एकदमै लजिकली डिस्कसन गर्छु किन यो फर्मुला आएको छ भने, सो तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ है। सो यो क्वेसन पढ्नुहोस्, चाँडै चाँडै पढ्नुहोस्, त्यसपछि डिस्कसन गर्छौँ है त। सर र पढ्नुहोस्, सक्यो भने चाहिँ भन्नु होला, म हेर्दैछु कसले चाँडो सकाउँछ भनेर। डन। ओके, बिटुजी सबसे अगाडि, सम्झनाजी ओके। ओके, सो सबैको भयो लगभग, सर र भयो। ओके, ल स्टार्ट गरौँ है त। अब क्वेसन चाहिँ ओके, खेमराजी पनि भयो, यस, कान्छीजी पनि भयो, ओके ठिक छ है। सो यहाँ हेर्नुहोस्, सबैजना यतातिर हेर्नुहोस्, यो लङ क्वेसन चाहिँ बुझ्न एकदमै जरुरी हुन्छ हैन। क्वेसन बुझ्नुभयो भने तपाईँले एन्सर चाहिँ मजाले बुझिहाल्नुहुन्छ, गर्न सकिहाल्नुहुन्छ है। सो त्यही भएर कन्सेप्ट चाहिँ बुझ्नु होला है। 15 मार्क्समा आउँछ, इम्पोर्टेन्ट छ है। सो यहाँ हेर्नुहोस्, 2022 डिसेम्बरमा आएको छ यो question. The Kantipur Textiles Company uses the following long term sources. Long term sources भनेको लामो समयको लागि पैसा चाहिने हैन, त्यस्तो सोर्सेसहरू के के युज गरिरहेछ त हैन। एउटा प्रोजेक्ट कुनै पनि स्टार्ट गर्यो भने जस्तै त्यो 6 महिना 7 महिनाको प्रोजेक्टको कुरा गरेको होइन कि जुन प्रोजेक्ट तपाईँको 4 वर्ष 5 वर्ष 10 वर्ष 15 वर्ष जुन तपाईँले लङ टर्मको लागि यो प्रोजेक्टमा चाहिँ राम्रो पैसा हुन्छ, लङ टर्ममा जान सकिन्छ भनेर त्यस्तो प्रोजेक्टको लागि पैसा है। So Kantipur Textile Company uses the following long term sources of funds based on the optimal capital structure हैन। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो त? तपाईँको यस्तो क्यापिटल स्ट्रक्चर जुन कि एकदमै कम कस्टमा बनेको छ या तपाईँलाई एकदमै सुटेबल छ है। यति यो स्ट्रक्चर छ भनेपछि मेरो कम कस्ट पनि लाग्छ या मलाई सजिलो पनि हुन्छ, त्यो हो अप्टिमम क्यापिटल स्ट्रक्चर भनेको हो कि त कमसे कम कस्ट लाग्ने कि त एकदमै सुटेबल हुने तपाईँलाई हैन। ओके, सो त्यो हो अप्टिमल क्यापिटल स्ट्रक्चर। सो कुनै पनि फन्ड उठाउँदाखेरि कुन स्ट्रक्चरमा उठाइन्छ त? यही अप्टिमल क्यापिटल स्ट्रक्चरमा उठाइन्छ र यसको स्ट्रक्चर चाहिँ तपाईँलाई यो क्वेसनमा दिएको होला पक्कै पनि है। So assume the corporate tax rate is 40%। Corporate tax rate भनेको कति छ त? 40% छ है। सो यहाँ अप्टिमल क्यापिटल स्ट्रक्चर यो दिएको छ, डेप्टको दिएको छ, प्रिफर्ड स्टकको दिएको छ, कमन स्टक दिएको छ हैन। Long term sources of funds based on the optimal capital structure. Yes, डेप्टबाट कसरी उठाउँछ त? यो भनेको अप्टिमल क्यापिटल स्ट्रक्चरमै दिएको होला। सो यहाँ हेर्नुहोस्, डेप्टबाट उठाउँछ, प्रिफर्ड स्टकबाट उठाउँछ, कमन स्टकबाट उठाउँछ। फर्स्ट क्लासमै कन्सेप्ट क्लासमा हामीले डिस्कसन गरेको थियौँ के के सोर्सहरू हुन सक्छ त हैन। क्यापिटल कहाँ कहाँबाट उठाउन सकिन्छ त? एउटा त इक्विटी सेयर्स भइहाल्यो, अर्को भनेको प्रिफरेन्स सेयर भयो, प्रिफरेन्स सेयरलाई नै प्रिफर्ड स्टक भनेर भनिन्छ। ओके, अस्ति पनि मैले डिस्कसन गरेको थिएँ। र अर्को कुरा भनेको इक्विटी सेयरलाई तपाईँकै कमन स्टक भनिन्छ। इक्विटी सेयर र कमन स्टक भनेको एउटै कुरा हो, प्रिफरेन्स सेयर र प्रिफर्ड स्टक भनेको एउटै कुरा हो। र डेप्टमा तपाईँको बोन्ड आउन सक्छ हैन। डेप्ट भनेको बाहिरबाट जस्तै ब्याङ्कबाट लोन लिएको हुनसक्छ या बोन्ड इस्यु गरेर पैसा उठाएको हुनसक्छ या डिभेन्चर इस्यु गरेर पैसा उठाएको हुनसक्छ। ओके, सो बोन्ड डिभेन्चरहरू भनेको बेसिकली चाहिँ पब्लिकबाट पैसा उठाउनु हैन, र ब्याङ्कको लोन भनेको ब्याङ्कबाट पैसा लिनु। ओके, कुनै पनि कम्पनीसँग यो पनि अप्सन हुन्छ कि मैले अब पब्लिकहरूलाई जसरी आइपिओ इस्यु गर्छ, तपाईँहरूले मेरो सेयर्समा पनि हेर्नुहोला होइन, बोन्डको कहिलेकाहीँ आइपिओ जसरी आएको हुन्छ, डिभेन्चरको आएको हुन्छ भर्नको लागि। ओके, सो बोन्ड र डिभेन्चर, एउटा बोन्ड एउटा डिभेन्चरहरू हाम्रो नेपालमा जेनरली 1000 रुपियाँमा सेल हुन्छ। ओके, त्यसको मार्केट भ्यालु चाहिँ पार भ्यालु भनेको 1000 रुपिज हो है। जस्तो सेयर्सहरूको कमन स्टकहरूको पार भ्यालु भनेको 100 रुपियाँ हुन्छ नि त होइन। आइपिओ भर्दाखेरि तपाईँले यदि त्यो आइपिओ प्रिमियममा छैन भनेपछि तपाईँले 100 रुपियाँ भर्नुहुन्छ। त्यसै गरी होइन एउटा सेयर्सको 100 रुपियाँ पर्छ, 10 किता या 10वटा सेयर्स तपाईँले भर्नुभयो भने आइपिओमा 1000 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ होइन। त्यसै गरी यदि तपाईँले बोन्ड या डिभेन्चरहरू गर्नुभयो भने एउटा बोन्ड या एउटा डिभेन्चरको 1000 पर्छ। ओके, त्यस्तो हुन्छ है, पार भ्यालु भनेको त्यो हो है। सो डेटबाट पैसा उठाइरहेको छ, डेटबाट कसरी उठाएको छ हेरौँ। 4000 है, यो 4000 पैसा होइन, 4000 अरू केही कुरा गर्यो, 4000 5% बोन्ड आउटस्ट्यान्डिङ। यो 4000 बोन्ड, यो 4000 नम्बर अफ बोन्ड्स हो, रुपिज होइन। रुपिज भएको भए यहाँ अगाडि रुपिज दिएको हुन्थ्यो है। सो त्यही भएर 4000 5% बोन्ड आउटस्ट्यान्डिङ भन्नाले यस्तो बोन्ड जुन कि तपाईँले 5% इन्ट्रेस्ट तिरिराख्नु भएको छ, त्यस्तो बोन्ड तपाईँले कतिवटा इस्यु गरिराख्नु भएको छ त 4000, 4000 बोन्ड त्यस्तो इस्यु गरिराख्नु भएको छ। ओके, र यहाँ क्वेसनमा दिएको पनि छ RS 1000 par value. यदि दिएको छैन भनेपछि पनि हामीले पार भ्यालु भनेको 1000 नै अज्युम गर्छौँ। तर क्वेसनमा तपाईँलाई 10,000 पार भ्यालु दियो भने त्यो 10,000 नै अज्युम गर्छौँ या 10,000 नै लिन्छौँ, 1000 लिँदैनौँ फेरि होइन। होइन त अर्जुन सरले त हजारै भन्नुभएको थियो, नेपालमा यो चलन चल्ती छ भनेर, क्वेसन मिस्टेक छ भने त्यस्तो काम चाहिँ नगर्ने होइन। क्वेसन भनेको भगवान हो, भगवान चाहिँ गलत हुँदैन होइन। ओके, गलत भए पनि सही तरिकाले गर्ने होइन। ओके, त्यो सही मानेर गर्ने होइन। Okay, so 4000 5% bond outstanding RS 1000 par value होइन। पार भ्यालु भनेको 1000 छ र 10 years maturity selling at RS 1000 है। ओके, सेल पनि कतिमा हुँदैछ त भन्नाले पार भ्यालु पनि 1000 नै छ होइन, र सेल पनि कतिमा गरिरहेछ त मार्केटमा 1000मै सेल गरिरहेको छ। भनेपछि 4000 बोन्ड बेच्यो भने 1000मा कति कति रुपियाँ आउँछ त? 4000 इन्टु 1000, 4000 बोन्ड छ इन्टु 1000 कति रुपियाँ आउँछ? 40 लाख आउला होइन, 4 लाख आउँछ कि 40 लाख आउँछ? 4 लाख कि 40 लाख? 40 लाख। ओके है, 40 lakhs है। यो 40 लाख रुपियाँ चाहिँ बोन्डबाट इस्यु भयो। कति पर्सेन्टको इन्ट्रेस्टमा इस्यु भयो त? 5%को होइन, 5%को। यसमा चाहिँ यस 5% हामीले तिर्छौँ ब्याज है, त्यो हरेक वर्ष तिर्नुपर्ने हुन्छ। ओके, जस्तै 10 वर्षको म्याचुरिटी पिरियड छ नि, सो 10 वर्षसम्म यो 40 लाखमा चाहिँ 5% पहिलो वर्ष, 5 वर्ष दोस्रो वर्ष, यही 40 लाखको है 5 5 5% तिर्ने 10 वर्षको लागि, त्यो हाम्रो कस्ट भयो है। डेप्ट उठाउने कस्ट भनेको यो के भयो त? 5% भयो। यो 5%लाई हामीले केडी भन्न सक्छौँ, कस्ट अफ डेट भन्न सक्छौँ। यो केडीलाई, यो बोन्डलाई हामीले कस्ट अफ डेट भन्न सक्छौँ, KD is equal to 5% होइन, यस मजाले भन्न सक्छौँ। यस, धेरै राम्रो है। त्यसै गरी अब केडी भनेको जहिले पनि आफ्टर ट्याक्स क्यालकुलेट हुन्छ, यो कुरा चाहिँ ध्यानमा राख्नु होला होइन, किनकि यदि ट्याक्स दिएको छ भने आफ्टर ट्याक्स क्यालकुलेट हुन्छ है। सो त्यही भएर किनकि डेप्टमा चाहिँ जहिले पनि तपाईँको ट्याक्स बच्छ, इन्ट्रेस्ट तिर्यो भने तपाईँको प्रफिट घट्छ र कम प्रफिटमा तपाईँले कम ट्याक्स तिर्नुपर्ने हुन्छ। सो त्यही भएर कस्ट अफ डेटमा जहिले पनि तपाईँले ट्याक्स घटाएर लिनुपर्ने हुन्छ होइन। ओके, केडीलाई अब त्यो हेरौँला पछि, ट्याक्स रेट दिएको होला। त्यसपछि अगाडि हेरौँ, preferred stock 20,000 9% preferred stock outstanding. Preferred stock भनेको के हो याद छ तपाईँहरूलाई? प्रिफर्ड स्टक या प्रिफरेन्स सेयर्स भनेको के हो याद छ तपाईँहरूलाई? यिनीहरूको डिभिडेन्ड भनेको पहिले नै फिक्स हुन्छ होइन। यस, ए माथि नै, ए सरी, ट्याक्स रेट त यहीँ त छ नि होइन। यस, एकदम सही भने अघि त हामीले ट्याक्स रेट हेरेको, यस अन्डरलाइन पनि ट्याक्स रेट माथि नै छ 40%। सो केडिटी हामीले 40% घटाएर लिनुपर्ने हुन्छ यसमा चाहिँ। Yes, so preferred stock 20,000 9% preferred stock outstanding. Sir सेयर्सहरूमा त पहिले नै यो इन्ट्रेस्ट त लाग्दैन हो, यो सेयर्समा प्रिफर्ड स्टकमा यो इन्ट्रेस्ट लागेको होइन कि यो फिक्स डिभिडेन्ड लाग्ने हो। अस्ति पनि मैले कन्सेप्ट बुझाउँदाखेरि मैले के भनेको थिएँ त, प्रिफरेन्स सेयरवाला या प्रिफर्ड स्टकवाला रिस्क नलिन खोज्ने मालिकहरू हुन्छ होइन, तिनीहरूले के भन्छ, म पैसा त लगाउँछु तपाईँको सेयर्समा, तर मलाई चाहिँ रिटर्न चाहिँ फिक्स चाहिन्छ है, म रिस्क चाहिँ धेरै लिँदिनँ होइन।
धेरै प्रफिट भयो भने तपाईँले नै राख्नुहोस्, कमसेकम मलाई 9% एभरेजमा सधैँ दिनुहोस् होइन। ओके, सो यिनीहरूको डिभिडेन्ड भनेको फिक्स हुन्छ, रिस्क पनि धेरै लिँदैन, धेरै लोभी पनि हुँदैन यिनीहरू होइन। सो त्यही भएर 20,000 9%, त्यही भएर यहाँ पहिले नै दिएको छ होइन। 0.5 अज्युम गर्ने, ट्याक्स रेट दिएन भने होइन, त्यसरी ट्याक्स रेट दिएको हुन्छ, 0.5 चाहिँ त्यसरी अज्युम नगर्ने। जेनरली चाहिँ हाम्रो नेपालमा ट्याक्स रेट भनेको अब 25% एभरेज कम्पनीहरूमा लाग्छ होइन। सो मोस्ट अफ the केसमा ट्याक्स रेट दिएकै हुन्छ, दिएन भने चाहिँ अज्युम नगर्ने। ओके, दिएन भने चाहिँ अज्युम नगर्दा पनि हुन्छ, ठिक छ। ओके, किनकि अब फेरि त्यो होइन मैले क्वेसनमा दिएकै छैन, अज्युम कसरी गर्यो भनेर त्यसरी ट्युले सल्युसन पठाइदियो भने सबै जान्छ होइन। ओके, झुकाउनु भएको त्यसरी चाहिँ ओके, नझुकाउनु होला त्यसरी चाहिँ होइन। ए जिस्काउनु भएको नजिस्किनु, फेरि आन्सर त्यो इक्जाममा गएर जिस्किन थाल्यो भने त फेरि होइन, ए साथीले त यस्तो भनेको थियो क्लासमा होइन, यस्तै गरिदिउँ भनेर त्यो। ओके, यस नेपालमा 40% भनेको म्याक्सिमम। जेनरली यदि ट्याक्स रेट अज्युम गर्न भन्यो भने चाहिँ 25% अज्युम गर्नु होला या 30% अज्युम गर्नु होला। ओके, 25-30 अज्युम गर्नु होला, यस है। ओके, सो यहाँ हेर्नु सबैजना, So preferred stock 20,000 9% preferred stock outstanding at Rs 10, sorry at Rs 100 par value selling at Rs 105। Sir यो के हो? एकचोटि म फेरि पढ्छु, सबैजना ध्यान दिएर सुन्नुहोस्। ओके, गफगाफ भयो, सो त्यही भएर ध्यान भट्किन सक्छ। यतातिर हेर्नुहोस्, preferred stock 20,000 9% preferred stock outstanding है, 20,000 प्रिफरेन्स सेयर इस्यु गर्ने, कति पर्सेन्ट डिभिडेन्डमा त 9% है, 9% डिभिडेन्डमा एकदम है। एट are par value कति छ त? रुपिज 100 पार भ्यालु। पार भ्यालु भनेको कति हो त? 100 रुपियाँ पार भ्यालु छ, सेलिङ एट 105, तर कतिमा बेचिरहेको छ? प्रिमियममा बेचिरहेको छ, 105 रुपियाँमा बेचिरहेको छ। 100 रुपियाँको सेयर्स मार्केटमा 105मा बेचिरहेको छ भनेपछि यिनीहरूको टोटल पैसा कति आउँछ त? 20,000 into 105 rupees. Okay, so त्यही भएर यति पैसा चाहिँ प्रिफर्ड स्टकबाट कलेक्ट गर्छ यिनीहरूले है। र जसमा चाहिँ यो 9% डिभिडेन्ड दिने भनेको यो सेलिङ प्राइसमा होइन, जहिले पनि तपाईँको डिभिडेन्ड भनेको नि पार भ्यालुमा दिइन्छ। ओके, सेलिङ प्राइसमा दिइँदैन या करेन्ट मार्केट प्राइसमा दिइँदैन डिभिडेन्ड जहिले पनि है। ओके, जस्तै तपाईँले कुनै पनि कम्पनीको सेयर्स किन्नुहुन्छ नि, मानौ तपाईँले अब कुन एनटिसी कम्पनीको सेयर्स किन्नुभयो है, या छोड्नु एनटिसी कम्पनीको छोड्नुहोस्, म तपाईँलाई बेस्ट इक्जाम्पल दिन्छु। जस्तै बोटलर्स नेपाल थाहा छ तपाईँहरूलाई होइन? बोटलर्स नेपाल त सबैलाई थाहा होला। तिनीहरूले कति डिभिडेन्ड दिन्छ जेनरली होइन? सेयर मार्केटमा बोटलर्स नेपालको सेयर छ कोहीसँग? सर सेयर कहाँबाट आउनु? 50,000 55,000 एउटा सेयर्सको पर्छ, कहाँबाट हुन्छ होइन? एउटै सेयर्सको त्यसको जे 40देखि 55,000 60,000सम्म रेन्ज चलिरहेको हुन्छ बोटलर्स नेपालको। ओके, सो तिनीहरूले एक वर्षमा कति डिभिडेन्ड दिन्छ थाहा छ? लगभग कुनै इयरमा 1550% दिन्छ, सिरियसली लिटरली म भन्दैछु, 1550% दिन्छ, कुनै इयरमा अब त्यही अराउन्ड दिन्छ होइन। सो यो 1550% भनेको यो 55,000को 1550% होइन है। यसको पार भ्यालु भनेको जहिले पनि अघि मैले के भने त हाम्रो नेपालमा दुईटा कम्पनीको छोडेर होइन, दुईटा कम्पनीको छोडेर चाहिँ बाँकी सबै कम्पनीको पार भ्यालु जो जो सेयर मार्केटमा लिस्टेड छ होइन तिनीहरूको कुरा गर्दैछु। जस्तै हाथुएको 50 रुपियाँ छ पार भ्यालु होइन, सोल्टीको 50 रुपियाँ छ। सो बाँकी सबै कम्पनीको चाहिँ तपाईँको 100 रुपियाँ छ पार भ्यालु है। सो दुईटा कम्पनीको छोडेर चाहिँ तपाईँको सबै कम्पनीको जेनरली पार भ्यालु 100 रुपियाँ नै छ। सो यो 100 रुपियाँको 1550% हो डिभिडेन्ड भनेको। ओके, पार भ्यालुको मार्केट प्राइस यो 55,000 भए पनि डिभिडेन्ड भनेको पार भ्यालुमै दिइन्छ। 100 रुपियाँको 1550% क्यालकुलेट गर्यो भने कति हुन्छ त? 1550 रुपियाँ हुन्छ। ओके, सो त्यही भएर पार भ्यालुमा डिभिडेन्ड क्यालकुलेट गरिन्छ, मार्केट प्राइसमा डिभिडेन्ड क्यालकुलेट गरिँदैन। ओके है, नत्र यहाँ कतिजनाले नेपालको सेयर मार्केटमा चाहिँ न्युज म्यानुपुलेट गर्नको लागि ओ my God यो कम्पनीले त 100% डिभिडेन्ड डिक्लेयर गरेको छ, अब त्यो भनेर न्युज पढ्यो भने कतिले के बुझ्छ त? 100% डिभिडेन्ड डिक्लेयर गर्नु भनेको त ओहो जति पैसा हामीले लगाएको छौँ त्यो एकै वर्षमा फिर्ता आइहाल्छ, त्यही त हो नि 100% भनेको, जति पैसा लगाएको छौँ त्यो एकै वर्षमा होइन, किनकि मार्केट प्राइसमा डिभिडेन्ड डिक्लेयर हुँदैन, त्यसको पर्सेन्टेजमा पार भ्यालुमा डिभिडेन्ड डिक्लेयर हुन्छ। ओके, जहिले पनि नियम यो हो है, कुरा बुझ्नुभयो होला होइन। सो त्यही भएर यो 9% जुन डिभिडेन्ड छ नि हैन, प्रिफर्ड स्टकले जुन डिभिडेन्ड डिक्लेयर गरेको छ यो 9% हामीले फिक्स डिभिडेन्ड दिन्छौँ, त्यो भनेको 100 रुपियाँमा दिन्छ भनेपछि एउटा सेयर्समा 9 रुपियाँ दिन्छ। कुरा बुझ्नुभयो? यो 105 को अब फेरि कतिले के बुझ्ला, मैले यो किन एक्सप्लेन गरेको भनेपछि कतिजनाले यहाँ मिस्टेक गर्नुहुन्छ। यो 9% दिइरहेछ भनेपछि 105 रुपियाँ लिएको छ यिनीहरूले बेचेर भनेपछि 105मै 9% दिनुपर्ने हो भनेर कतिले यही गरेर आउँछ। त्यही भएर हल्का एक्सप्लेन गरेको टाइम लिएर। ओके, कुरा बुझ्नुभयो होला, सबैजनाले बुझ्नुभयो? अब त मिस्टेक गर्नुहुन्न होला यस्तो, होइन? होइन, बुझ्नुभयो कि नै? कमन यार एभ्रिबडी, यस, नत्र फेरि म एक्सप्लेन गर्छु बुझेको छैन भने। ओके, धेरै राम्रो है। त्यसपछि अगाडि हेरौँ होइन, प्रिफर्ड स्टकबाट पनि कति पैसा उठाएको छ अहिले क्यालकुलेट क्वेसन बुझाइदिन्छु, त्यसपछि क्यालकुलेसनमा जान्छौँ है। त्यसपछि कमन स्टक भनेको इक्विटी सेयर होल्डर हो जसको पुरै रिस्क हुन्छ, पुरै रिवार्ड हुन्छ होइन। रिस्क पनि सबै यिनीहरूले उठाउने हो र रिवार्ड पनि सबै यिनीहरूले नै पाउने हो। ओके, प्रिफर्ड स्टकलाई जति छ यिनीहरूको फिक्स त्यो दिएर चाहिँ बाँकी सबै रिवार्ड यिनीहरूले नै पाउने हो, त्यसलाई भन्छ कमन स्टक सेयर होल्डर या इक्विटी सेयर होल्डर। ओके, त्यसपछि यहाँ हेर्नुहोस् 60,000 सेयर्स है, 60,000 इक्विटी सेयर्स बेच्छ अरे या कमन सेयर्स बेच्छ, सेलिङ एट आरएस 55, कति रुपियाँमा बेच्छ त? 55 रुपियाँमा बेच्छ होइन, मार्केटमा 55 रुपियाँमा सेल गर्छ। The beta is 1.1। Sir यो के हो बिटा है? अहिले म डिस्कसन गर्छु, एकदम मजाले डिस्कसन गर्छु, चिन्ता नलिनुहोस्। The beta is 1.1, market risk premium is 8% होइन। सर यो मार्केट रिस्क प्रिमियम भनेको के हो फेरि? Risk free rate is 5% भनेर भनेको छ। सर यो के कसैले बुझ्नुभयो यो कुरा? कमन स्टकको कुरा सबैजनाले हेर्नुहोस् है, यो कुरा कसैले बुझ्नुभयो भनेपछि एकचोटि बुझाउनुहोस् मलाई। कसैले बुझ्नुभयो भनेपछि बुझाउनुहोस् एकचोटि मलाई। बुझ्नुभयो कसैले? यो बिटा के दिएको छ होइन, बिटा के दिएको छ, रिस्क प्रिमियम यो मार्केट रिस्क प्रिमियम 8% के दिएको छ, रिस्क फ्री रेट 5% के दिएको छ र किन दिएको छ? तपाईँलाई कहाँ बुझाउन सकिन्छ होइन? तपाईँलाई के लाग्छ त्यो बुझाउँदा भइहाल्यो नि त होइन? हजुरहरूमध्ये कसैले बुझ्नुभयो के भनेको छ भनेर? म खुसी हुन्छु तपाईँहरूले बुझ्यो भने चाहिँ। सो जे बुझ्नु भएको छ एकचोटि भन्नुहोस्, साँच्चीकै भयो भने ठ्याक्क म त्यही कुरामा थपिदिन्छु। ओके, यतातिर हेर्नुहोस् है, यहाँ सबैजना रिस्क फ्री सेक्युरिटिजको हो सर, यस एकदम सही कुरा हो होइन। ओके, म एक्सप्लेन गर्छु है। ओके, यहाँ हेर्नुहोस्, जस्तै यो केडी हामीले थाहा भयो, डेप्टको कति कस्ट परिरहेको छ त्यो हामीलाई थाहा भयो होइन। डेप्ट उठाउँदाखेरि यहाँ दिएको छ पर्सेन्टेज है, हो कि होइन? डेप्ट उठाउँदाखेरि केडी भनेको 5% छ भनेर हामीलाई थाहा छ होइन। यसै गरी प्रिफरेन्स सेयर स्टक उठाउँदा या प्रिफर्ड स्टक उठाउँदाखेरि यहाँ 9% कस्ट छ भनेर हामीलाई थाहा छ। तर यो कमन स्टक उठाउँदाखेरि यसको ठ्याक्क पर्सेन्टेज दिएन के, कस्ट अफ इक्विटी कति पर्छ या कस्ट अफ सेक्युरिटिज कति छ त्यो हामीलाई दिएन, हो कि होइन? डाइरेक्टली दिएको छैन। त्यही भएर यो बिटा दिएको छ, मार्केट रिस्क प्रिमियम दिएको छ, रिस्क फ्री रेट दिएको छ, कस्ट अफ सेक्युरिटिज निकाल्नको लागि दिएको छ। कति सेयर्स इस्यु गरेको छ त्यो त दिएको छ, कतिमा इस्यु गरेको छ त्यो पनि दिएको छ, तर यो सेयर होल्डरले एक्सपेक्टेसन कति गरेको छ त्यो दिएको छैन, हो कि होइन? र जहिले पनि हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटलको पढिरहेको छौँ भने सबैको कस्ट कति छ त्यो त निकाल्नु पर्यो, अनि बल्ल पो क्यालकुलेसन गर्न थालिन्छ नि त होइन। तर यहाँ त कस्ट अफ डेप्ट थाहा छ, कस्ट अफ प्रिफर्ड स्टक थाहा छ, कमन स्टकको कस्ट थाहा छैन, हो कि होइन? सो त्यही भएर यो डाटा बिटा दिएको छ, मार्केट रिस्क प्रिमियम दिएको छ र रिस्क फ्री रेट दिएको छ। अब यसले गर्दाखेरि चाहिँ यो कस्ट अफ सेक्युरिटिज निकाल्नुपर्छ। हामीलाई यति कुरा त थाहा भयो किन यो डाटा दिएको छ भनेर। कस्ट अफ सेक्युरिटिज या कस्ट अफ इक्विटी पनि भन्न सकिन्छ। यो निकाल्नको लागि हामीलाई यो डाटाहरू दिएको छ। सर त्यसो भए यो डाटा लिएर चाहिँ कसरी निकाल्ने? एउटा क्यापिटल एसेट्स प्राइसिङ मोडल छ होइन, त्यो म अर्को पोर्टफोलियो च्याप्टरमा चाहिँ डिस्कसन गर्छु, सिएपिएम मोडल छ होइन, अलि डिटेलमा पोर्टफोलियो च्याप्टरमा डिस्कसन गर्छु, तर फर्मुला चाहिँ म यहाँ मजाले बुझाइदिन्छु होइन किन त्यो फर्मुला आएको हो भनेर। सिएपिएम मोडलबाट चाहिँ कस्ट अफ सेक्युरिटिज निकाल्न सकिन्छ। ओके, पहिला म यही बुझाइदिन्छु होइन, त्यसपछि अगाडि बढ्छौँ। सिएपिएम मोडलबाट कस्ट अफ सेक्युरिटिज या कस्ट अफ इक्विटी निकाल्न सकिन्छ। यिनीहरूले के भन्छ त हैन, यिनीहरूले के भन्छ, Risk free rate plus beta into RM minus RF है। यिनीहरूको फर्मुला अब म बुझाउँछु यो फर्मुला भनेको के हो, हेर्नुहोस् है। आरएफ भनेको के हो त? रिस्क फ्री रेट हो। आरएफ भनेको के हो? Risk free rate. Risk free rate भनेको के हो सर? रिस्क फ्री रेट भनेको तपाईँले मार्केटमा यति रेट नि भन्नाले यो रिस्क फ्री रेट भनेको कति छ त? 5%। 5% भनेको तपाईँले ब्याङ्कमै पैसा हाल्यो भने पनि दिइहाल्छ, त्यो जसमा कुनै पनि रिस्क छैन। यस, त्यति आउँछ नै। एकदम सही कुरा भन्नुभयो। जता लगानी गरे पनि तपाईँले 5% भनेको बिना कुनै रिस्क कमाउन सक्नुहुन्छ, त्यो हो रिस्क फ्री रेट। भन्नाले एभरेज मार्केटमा यति त आइ नै रहेको छ, जुनमा पनि लगायो भने बिना कुनै रिस्क उठाएर एकदम सेफेस्ट बोन्डमा पनि तपाईँले लगाउनु भयो भने 5% कमाइहाल्नुहुन्छ। यसलाई भन्छ रिस्क फ्री रेट, जसमा कुनै पनि रिस्क छैन, हैन, नामैमा दिएको छ रिस्क फ्री रेट है। सो त्यही भएर रिस्क फ्री रेट भनेको के हो त? यति रिटर्न त हामीले जेमा पनि कमाइदिन्छौँ हैन, बिना कुनै रिस्क, जसमा कुनै लस हुने चान्सै छैन, त्यो हो रिस्क फ्री रेट भनेको। के 5% जसरी पनि कमाइन्छ, यदि सेफेस्ट बोन्डमा पनि पैसा लगायो भने या सेफ ठाउँमा पनि पैसा लगायो भने त्यो रिस्क फ्री रेट। अर्को भनेको मार्केट रेट हैन। जस्तै मार्केट रेट भनेको के हो भनेपछि मार्केटमा कति पैसा पाइरहेको छ। मार्केट भन्नाले तपाईँले यदि मार्केट भनेको तपाईँले रिस्की बोन्डमा पैसा लगाउनु भयो, रिस्की सेयर्समा पैसा लगाउनु भयो हैन, त्यसमा चाहिँ तपाईँले कति रिटर्न एक्सपेक्ट गर्नुहुन्छ हैन। एउटा इक्विटी सेयर होल्डरले यदि रिस्की सेयर्सहरूमा पैसा लगायो भने कति एक्सपेक्टेसन गर्ने त है, कति एक्सपेक्टेसन गर्ने। जस्तै मानौ हामीले अब बोटलर्स नेपालकोमा पैसा लगाउनु टोटल 8.5, 8 + 5 भनेको 13% नै आउन सकिन्छ। यस, नभए 5% आउनु। यस, एकदम सही कुरा भन्नुभयो। यदि मार्केटमा पैसा लगायो भने चाहिँ हामीले अभियसली रिस्की सेयर्समा पैसा लगाएको छ भने रिस्क फ्री रेट मात्र चाहन्छौँ कि एक्स्ट्रा रिटर्न पनि चाहन्छौँ? बिना कुनै रिस्क हामीले 5% पाइरहेको छौँ। अब रिस्क उठाउन थाल्यो भने हामीलाई अभियसली बढीको एक्सपेक्टेसन हुन्छ, हो कि होइन? भन्नाले बिना कुनै रिस्क हामीले यो रिस्क फ्री रेट त पाइ नै रहेको छौँ, 5% यो त पाइ नै रहेको छौँ। अब यतातिर मार्केटमा अरू सेयर्सहरूमा पैसा लगायो भने त्यो त रिस्की हुन्छ, लस हुने चान्स पनि हुन्छ। तपाईँहरूले पनि सेयर मार्केटमा पैसा लगाउनु भएको होला, लस पनि भएको होला। किन लस भएको होला? किनकि रिस्की सेयर्समा पैसा लगाउनु भएको छ। सो रिस्की सेयर्समा पैसा लगायो भने कि हाम्रो एक्सपेक्टेसन पनि बढी हुन्छ कि रिस्क फ्री रेटभन्दा बढी कमाउँछौँ हामीले, नत्र रिस्क किन लिने, हो कि होइन? हो कि होइन? एभ्रिबडी, रिस्क बढी छ भनेपछि रिवार्ड पनि हामीलाई बढी चाहिन्छ, हो कि होइन? Come on everybody. हो। सो त्यही भएर हैन यो केही जुन हामीले निकालिरहेको छौँ नि केही, यो त मार्केटको सरी सेयर होल्डरको एक्सपेक्टेसन नै हो नि त। सो त्यही भएर यसले के भन्छ, यो रिस्क फ्री रेट त मिनिमम पनि हामीलाई चाहिन्छ हैन, मिनिमम पनि चाहिन्छ, प्लस एक्स्ट्रा रिस्क हामीले जुन उठाइरहेको छौँ नि त्यसको लागि हामीले एक्स्ट्रा रिवार्ड पनि लिन्छौँ। ओके, सो यो बिटा भनेको के हो हैन? बिटा भनेको कस्तो हो भनेपछि मार्केटसँग कतिको भोलाटाइल छ। भोलाटाइल भन्नाले हैन ठ्याक्क वर्ड के हो त, जस्तै एउटा मार्केट भनेको के हो, तपाईँले नेप्से हैन, नेप्से भनेको एउटा मार्केट भयो, नेपाल स्टक एक्सचेन्ज भनेको एउटा मार्केट भयो हैन। सो त्यो भनेको मार्केटको एभरेज रिटर्न हो हैन, नेप्सेको रिटर्न भनेको मार्केटको एभरेजको रिटर्न हो हैन। सो यो भनेको मार्केट है, र यो भनेको ए, यो भनेको सेयर्स हो। अर्को जस्तै मानौ है बिटा यदि 1 छ, कसैको बिटा 1 छ भनेपछि मार्केटले जति कमाइरहेको छ, तपाईँले नेप्सेमा जति लगाएर कमाउनुहुन्छ एभरेज रिटर्न, त्यति नै तपाईँले अर्को सेयर्समा पनि कमाउनुहुन्छ। जस्तै यसमा 10% कमाउनु भयो, मार्केटमा पैसा लगाउनुहुन्छ भनेपछि सेयर्स एमा पनि तपाईँले 10% रिटर्न नै कमाउनुहुन्छ। ओके, यदि कसैको बिटा 1 छ, भोलाटाइल कति छ त 1 छ भनेपछि इक्वली भोलाटाइल छ भन्नाले मार्केटमा 10% को रिटर्न कमायो भने सेयर्स एमा पनि पैसा लगायो भने 10% कै रिटर्न तपाईँले कमाउनुहुन्छ। यदि मार्केटमा 10% गुमायो भने सेयर्स एमा पनि तपाईँले 10% नै कमाउनुहुन्छ, सेम भोलाटाइल छ कि हैन, एउटै रफ्तारमा बढिरहेको छ, एउटै रफ्तारमा घटिरहेको छ हैन। सो त्यो हो मार्केटको जब बिटा 1 हुन्छ भनेपछि मार्केट र सेयर्स सेम सेम बढ्छ, सेम सेम घट्छ, बढ्यो भने दुवै बढ्छ, घट्यो भने दुवै घट्छ र सेम रेटमा घट्छ।
त्यो हो बिटा 1। ओके, र मार्केटको बिटा जहिले पनि 1 हुन्छ। अब मानौ हैन, यसको बिटा कति छ त? यहाँको बिटा कति थियो? 1.1 है। सो मानौ अब बिटा 1.1 छ भनेपछि मार्केटभन्दा बढीको बिटा छ, मार्केटको बिटा जहिले पनि 1 हुन्छ। सो त्यही भएर यदि सेयर्सको बिटा हैन, मार्केटको बिटा कसैले भन्नु पर्दैन, त्यो हामीले बुझेकै छौँ, अज्युमै गर्छौँ कि 1 हुन्छ। तर यहाँ सेयर्सको बिटा जहिले पनि हामीलाई क्वेसनमा भनेको हुन्छ, मार्केटको बिटा कहिले पनि भनेको हुँदैन। सो त्यही भएर यो इक्विटी सेयर्सको कुरा गरेको छ, यो इक्विटी सेयर्सको बिटा भनेको छ है। म अलि धेरै एक्सप्लेन गरिरहेको छु कि ठिक छ? धेरै एक्सप्लेन गरिरहेको छु कि ठिक छ कि हिसाब गर्न थाल? नत्र फेरि मलाई जबसम्म लाग्दैन तपाईँले बुझ्नुहुन्छ। ठिक छ, ओके, धेरै राम्रो है। सो एकचोटि बुझ्नुभयो भने यो कन्सेप्ट फेरि फेरि बुझिराख्नु पर्दैन हैन। ओके, सो यहाँ हेर्नुहोस्, सो यो बिटा जब 1.1 छ भनेपछि मार्केटभन्दा बढी छ 1.1। त्यही भएर यसको मिनिङ के हो त? यदि तपाईँले मार्केटमा 10% कमाउनुहुन्छ भनेपछि सेयर्समा, यो ए वाला सेयर्समा, सेयर्स एमा तपाईँले पैसा लगायो भने कति कमाउने एक्सपेक्टेसन हुन्छ त? 10 इन्टु 1.1, किनकि बढी भोलाटाइल छ, बढी रिस्की छ है। मार्केटभन्दा कति टाइम्स रिस्की छ त? 1.1 टाइम्स रिस्की छ। सो त्यही भएर रिवार्ड पनि कति हुनुपर्छ त? 1.1 टाइम्स हुनुपर्छ। सो मार्केटमा 10% कमायो भने यो सेयर्समा पनि तपाईँले कति कमाउने इच्छा हुन्छ त? 10 इन्टु 1.1 भनेको 11% तपाईँको कमाउने एक्सपेक्टेसन हुन्छ है, या यति भोलाटाइल हुन्छ। यदि मार्केटमा 10% बढ्यो भने यो सेयर्समा 11% बढ्छ, किनकि यसको बिटा 1.1 छ, मार्केटको 1 छ, यसको सेयर्सको बिटा भनेको 1.1 छ। सो त्यही भएर सेयर्स मार्केटभन्दा 1.1 टाइम्स बढी भोलाटाइल छ। बढी भोलाटाइल छ भन्नाले यदि मार्केट 10% बढ्यो भने सेयर्स 11%ले बढ्छ, 10 इन्टु 1.1। यदि मार्केट 10%ले घट्यो भने सेयर्स फेरि 11%ले घट्छ। ओके, यदि बढ्यो भनेपछि बढी बढ्छ, घट्यो भनेपछि बढी घट्छ। कुरा बुझ्नुभयो? मार्केट बढ्यो 10%ले भनेपछि सेयर्स 11%ले बढ्छ, मार्केट घट्यो 10%ले भनेपछि सेयर्स 11%ले घट्छ। के कुरा बुझिन्छ? यस, कुरा बुझ्नुभयो? ओके, अब फेरि अझ एक्स्ट्रा है, यहाँ हेर्नुहोस् है सबैजना। मानव बिटा, अब सर बिटा जहिले पनि सेयर्सको मार्केटभन्दा बढी नै हुन्छ होइन, कम पनि हुन सक्छ। जस्तै मानव 0.5 मात्र छ बिटा, मार्केटको त 1 हुन्छ, सेयर्सको बिटा होइन। यो सबै हामीले सेयर्सको बिटा भन्दैछौँ है। मार्केटको बिटा कुनै क्वेसनमा भन्दैन, किनकि मार्केटको बिटा नै 1 हुन्छ, त्यो भन्नै पर्दैन। ओके है, मार्केटको बिटा 1 हुन्छ, त्यो अज्युम हुन्छ, त्यो भन्नै पर्दैन। ओके, मार्केटको बिटा 1 हुन्छ, त्यसको कम्पेरिजनमा सेयर्सको बिटा हामीले हेर्छौँ। सो त्यही भएर जहिले पनि क्वेसनमा बिटा दियो भने त्यो सेयर्सको बिटा हो भनेर मान्ने। ओके, किनकि मार्केटको बिटा 1 नै हुन्छ, त्यो कुनै क्वेसनमा दिँदैन है, हामीले अज्युम गर्नुपर्छ, त्यो हामीलाई थाहा हुनुपर्छ है। सो त्यही भएर मार्केटको कन्टेक्समा सेयर्सको बिटा कति छ त्यो दिएको हुन्छ। सो मानौ यो बिटा 0.5 छ भनेपछि सेयर्सको बिटा 0.5 छ। यसको मिनिङ के हो त? यदि मार्केटमा 10%ले बढ्यो हैन, मार्केट 10%ले बढ्यो भनेपछि यो सेयर्स जुनमा हामीले पैसा लगाएको छौँ जसको बिटा 0.5 छ, यो कतिले बढ्छ थाहा छ? यो 10 इन्टु 0.5 भनेपछि 5%ले मात्र बढ्छ। कुरा बुझ्नुभयो? मार्केट 10%ले बढ्यो तर यो सेयर्स 5%ले मात्रै बढ्यो। यस, रिस्क लिएर पनि धेरै फाइदा छैन। यस रिस्क लिएर पनि होइन, रिस्क कम छ होइन, रिस्क लिएर पनि धेरै फाइदा छैन होइन, रिस्क कम छ। ओके, यसरी बुझ्ने होइन। जस्तै मार्केटभन्दा कम रिस्की छ यो, मार्केट जति रिस्की छ नि त्योभन्दा पनि कम रिस्की छ या त्योभन्दा पनि कम भोलाटाइल छ। ओके, मानौ अब मानौ मार्केट घट्यो होइन भनेपछि मानौ अब मार्केट 10%ले डाउन भयो, -10% भयो भनेपछि यो सेयर्स कति पर्सेन्टले डाउन हुन्छ? सेयर्स कति पर्सेन्टले डाउन हुन्छ? सेयर्स कति पर्सेन्टले डाउन हुन्छ? छिटो छिटो छिटो, सेयर्स कति पर्सेन्टले डाउन हुन्छ? मानौ बिटा सेयर्सको 0.5 छ, मार्केट 10%ले डाउन भयो भनेपछि सेयर्स कति पर्सेन्टले डाउन हुन्छ? छिटो छिटो छिटो, यो च्याट आएको छैन कि तपाईँले लेख्नु नै भएको छैन? जति इच्छा छ त्यो भन्दा हुन्छ, कसैले जज गर्दैन यहाँ हाम्रो क्लासमा।
बिटुजी भन्नुहोस् त, खेमराजजी, सम्झनाजी, 5%ले भन्नुभयो, सोमबहादुरजीले एकदमै सही भन्नुभयो है। जस्तै मार्केट 10%ले बढ्यो भने यो 5 पर्सेन्टेजले बढ्छ हैन, मार्केट 10 पर्सेन्टेजले घट्यो भने यो पनि 5 पर्सेन्टेजले मात्र घट्छ। ओके, किन? किनकि घट्यो भने पनि 10 इन्टु 0.5 मात्रै हुन्छ। सो त्यही भएर 5 पर्सेन्टेजले मात्रै घट्छ। त्यही भएर बढी रिस्क होइन कि मार्केट भन्दा पनि कम रिस्क छ हैन। जस्तै बिटा कम छ भनेपछि त्यो भनेको मार्केट भन्दा पनि कम भोलाटाइल छ हैन। मार्केट जुन मोसनले माथि तल भइरहेको छ त्योभन्दा पनि कम स्पिडले, कम मोसनले सेयर्स माथि तल भइरहेको छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, ओके, कुरा बुझ्नुभयो? कुरा बुझिन्छ सबैजनाको? तपाईँहरूको च्याट खोइ, छिटो छिटो छिटो, म अगाडि बढ्छु। अनि यति कुरा बुझ्नुभयो भने यो फर्मुला मजाले बुझिन्छ। ओके है, सो यहाँ हेरौँ, बिटाको कुरा बुझ्नुभयो भनेपछि त्यही भएर कुनै पनि सेयर्सको एक्सपेक्टेसन कति हुन्छ त? यो रिस्क फ्री रेट त मिनिमम पनि चाहियो, किनकि अरू सेयर्समै बिना रिस्कको चाहिरहेको छ भनेपछि यो 5% त मिनिमम हामीलाई चाहियो, हो कि होइन? सो यहाँ म क्यालकुलेट गर्छु है, यो 5% त मिनिमम चाहियो। अर्को कुरा भनेको market return, market return total कति छ त? जस्तै मानौ मार्केट रिटर्न, मार्केटमा पैसा लगायो भने चाहिँ टोटल तपाईँले कति कमाउनुहुन्छ? यहाँ कति छ? मार्केट रिस्क प्रिमियम दिएको छ। यो भनेको रिस्क फ्री रेट भन्दा माथि मार्केटको रिस्क प्रिमियम कति छ? मार्केटमा पैसा लगायो भने यति रेट चाहिँ तपाईँले प्रिमियममा पाउनुहुन्छ, एक्स्ट्रा पाउनुहुन्छ, त्यो हो मार्केट रिस्क प्रिमियम भनेको। ओके, मार्केट रिस्क प्रिमियम भनेको के हो त? जस्तै कि रिस्क फ्री रेटमा मार्केट रेट भनेको यो risk free rate plus market premium हो, कुरा बुझ्नुभयो? तर मार्केट रिस्क प्रिमियम भन्यो भने चाहिँ त्यो भनेको के हो त? प्रिमियममा एक्स्ट्रामा पाइरहेको छ, रिस्क फ्री रेट भन्दा त्यति पर्सेन्टेज माथि पाइरहेको छ, त्यही भएर मार्केट रिस्क प्रिमियम भन्ने हो यसलाई। ओके, कुरा बुझ्नुभयो? सो त्यही भएर यसको फर्मुला के छ त? एक्सपेक्टेसन, सेयर्सको एक्सपेक्टेसन कस्ट अफ इक्विटी भनेको इक्विटी सेयर होल्डरको एक्सपेक्टेसन कति छ त? रिस्क फ्री रेट हैन, यो हामीलाई 5% दिएको छ है। सो यो 5% प्लस बिटा भनेको कति छ त? Beta 1.1, 1.1 into market RM भनेको total RM is equal to कति हुन्छ त? RF plus market risk premium है, एमआरपी, आरएफ प्लस एमआरपी त्यो हुन्छ है। किन? किनकि मार्केटमा जति रिटर्न कमाइन्छ त्यो रिस्क फ्री पनि कमाइन्छ, एक्स्ट्रा रिस्कको प्रिमियम पनि कमाइन्छ। सो त्यही भएर यहाँ आरएम माइनस आरएफ छ भनेपछि टोटल आरएम माइनस आरएफ, यो आरएम माइनस आरएफ भनेकै मार्केट रिस्क प्रिमियम हो। ओके है, किनकि टोटल मार्केट रिटर्नबाट रिस्क फ्री घटाइदियो भने तपाईँको मार्केटमा रिस्कको लागि कति एक्स्ट्रा रिटर्न कमाउनु भएको छ त्यसलाई भन्छ मार्केट रिस्क प्रिमियम है। आरएम माइनस आरएफ भनेको मार्केट रिस्क प्रिमियम है। सो यहाँ 5% plus 1.1 into market risk premium कति छ? 8%। सो कति भयो cost of securities? 13.8%, 13.8% cost of securities. के सबैजनाले बुझ्नुभयो यो कसरी कस्ट अफ सेक्युरिटिज निकालेको? हेर्नुहोस्, एउटा सिम्पल तरिका थियो, मैले तपाईँलाई सिएपिएम को फर्मुला यो हो भनेर बुझाइदिन्थेँ र त्यसपछि क्यालकुलेट यति आयो भनेर भनिदिन्थेँ। तर अर्को कुरा भनेको मानौ कुनै दिन तपाईँले फर्मुला बिर्सिनुभयो या जुन पनि च्याप्टरमा काम लाग्न सक्छ, यो कन्सेप्चुअली काम लाग्न सक्छ, सो त्यही भएर यत्रो टाइम दिएको हो है। ओके, अब बुझ्नुहुन्छ तपाईँले मजाले, हिसाबै बुझ्नुहुन्छ हैन। सो अरू कुनै हिसाबमा पनि गर्नुभयो भने मजाले बुझिहाल्नुहुन्छ है। सो त्यसपछि यो कस्ट अफ सेक्युरिटिज हाम्रो आइहाल्यो हैन, सबैको कस्ट आइसकेको छ, त्यही भएर कस्ट अफ डेट पनि थाहा छ, कस्ट अफ प्रिफरेन्स सेयर पनि थाहा छ। आज लाग्छ कमै क्वेसन हुन्छ जस्तो छ, ठिक छ। सो ल अब सोल्भ गरौँ। यहाँ के के क्वेसनमा भनेको छ, as a financial analysis of the company you have to assign following taxes. के के गर्नु छ त? ए नम्बरमा determine the component cost of capital for each sources भनेर भनेको छ। यसको मिनिङ के हो त? सबैको कस्ट निकाल्नु, कस्ट अफ क्यापिटल निकाल्नुहोस् अफ इच सोर्सेस भनेको डेटबाट जति पैसा उठाउनु भएको छ त्यसको कस्ट निकाल्नुहोस्, प्रिफर्ड स्टकबाट जति पैसा उठाउनु भएको छ त्यसको कस्ट निकाल्नुहोस् हैन, हरेक सोर्सेसको निकाल्नुहोस्। डेप्ट छ एउटा सोर्सेस, प्रिफर्ड स्टक छ एउटा सोर्सेस, कमन स्टक छ एउटा सोर्सेस। सो भनेको तिनटै सोर्सेसबाट कति कति कस्ट आइरहेको छ सबैको छुट्टै छुट्टै निकाल्नुहोस् भनेर त्यो भनेको छ ए नम्बरमा। बी नम्बरमा के भनेको छ?
Determine the overall cost of capital है। ओभरअल जब सबैको छुट्टै छुट्टै निकालिसक्नुभयो भनेपछि overall weighted average cost of capital कति आइरहेको छ त्यो पनि निकालिदिनुहोस् भनेर भनेको छ हैन। ओभरअल कस्ट अफ क्यापिटल त्यही हो डब्लुएसिसी। र त्यसपछि सी नम्बरमा के सोधेको छ, what are the major factors that you must consider while determining cost of capital in case of Nepal. नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँले के के फ्याक्टर कन्सिडर गर्नुहुन्छ कस्ट अफ क्यापिटल निकाल्ने बेला, त्यो एक्सप्लेन गर्नुहोस् भनेर भनेको छ। यो क्वेसन सबैजनाले मजाले बुझ्नुभयो? सर आधी घन्टा त क्वेसन बुझाउनै लगाइदिनु भयो, अब एन्सर चाँडै चाँडै हुन्छ नि त। क्वेसन बुझ्यो भने एन्सर एकदमै चाँडै हुन्छ है, किनकि बुझिहाल्नुहुन्छ जे गरिरहेछौँ त्यो। के सबैजना क्वेसन बुझ्नुभयो मजाले? ओके ठिक छ, बुझ्नुभयो भनेपछि ठिक छ। ओके ल स्टार्ट गरौँ है त। 1 नम्बर स्टार्ट गरौँ, A number. So component cost of capital for each sources है, कस्ट अफ क्यापिटल या calculation of cost of capital लेखिदिन्छु। Calculation of cost of capital of each sources है। सबसे सुरुमा डेप्टको निकालौँ हैन, डेप्टको निकालौँ। डेप्टको त तपाईहरुले पनि निकाल्न सक्नुहुन्छ, सबैजना निकाल्नुहोस् त आफ्नो, म आफ्नो गर्छु तपाईँ आफ्नो गर्नुहोस्। सर यसरी बिचमा नछोडिदिने गर्नुहोस् हैन। ओके ओके निकालिसक्नुभयो, धेरै राम्रो। ओके निकाली पनि सक्नुभएको छ धेरैले। सो फर डेप्ट, डेप्ट भनेको केडी कति छ त? कस्ट अफ डेप्ट भनेको 5% छ हैन, 5%। या टोटल डेप्ट कति निस्केको छ त्यो पनि निकालिहालौँ हैन। टोटल डेप्ट यो 4000 bond 1000, 4000 into rupees 1000 is equal to 40 lakh. त्यसपछि केडी भनेको कति छ? कस्ट अफ डेट भनेको 5% र ट्याक्स भनेको कति छ? 40% हैन, 5% र 40% भनेपछि केडिटी निकाल्न सकिन्छ। Cost of debt after tax is equal to 5% into 1 minus 0.40। कति आयो केडी? केडिटी कति आयो? केडिटी भनेको 3% आयो। ओके 3% आयो है। त्यसपछि for preferred stock, preferred स्टकमा total कति पैसा उठेको छ त? 20,000 इन्टु 105 हैन, 20,000 इन्टु रुपिज 105 कति आयो? 21 लाख। Okay 21 lakh. So KP भनेको कति छ? केपी भनेको फेरि केपी ओली होइन हैन, हिजो हामीले डिस्कसन गरेको 9% छ, यो दिएकै छ केपी। सो यसलाई हामीले क्यालकुलेट गर्नुपर्छ। 9% दिएकै छ भनेपछि यसलाई हामीले क्यालकुलेट गर्नुपर्छ कि 9% नै राख्ने? गर्नुपर्छ कि 9% नै राख्ने? होइन, डाइरेक्ट 9% नराख्ने। कस्ट भनेको तपाईँले 100मा कस्ट निकाल्नुहुन्छ कि 105मा कस्ट निकाल्नुहुन्छ? तपाईँलाई कति पैसा आएको छ? तपाईँ कम्पनी हुनुहुन्छ, तपाईँलाई कति पैसा आएको छ? 100 रुपियाँ कि 105 रुपियाँ आएको छ? तपाईँले दिनुहुन्छ 9 रुपियाँ हैन? खेमराजीले भन्नुभयो 100 रुपियाँ आएको छ, होइन नि? सेल गर्नुभएको छ 105मा, तपाईँ कम्पनी हुनुहुन्छ, तपाईँले प्रिफर्ड स्टक सेल गर्नुभएको छ भनेपछि तपाईँले त 105 रुपियाँ आएको छ एउटा प्रिफर्ड स्टकको हैन। यहाँ पढ्नुहोस् त, यो preferred stock 20,000 9% preferred stock outstanding 100 par value selling at 105 है। सो तपाईलाई 105 रुपियाँ आएको छ एउटा प्रिफरेन्स सेयर्सको, एउटा प्रिफर्ड स्टकको कति रुपियाँ आएको छ त? 105 रुपियाँ आएको छ। तर तपाईँले दिई कति राख्नु भएको छ? 9 रुपियाँ दिइराख्नु भएको छ। सो 9% कस्ट आयो कि कम कस्ट आयो? एकदम आएको छ 105, दिने हो 100 को 9% भनेपछि दिने हो 9 रुपियाँ, तर आएको छ 105 भनेपछि तपाईँको कस्ट 9% भयो कि त्योभन्दा कम भयो? 100 रुपियाँ आएको भए 9% कस्ट हुन्थ्यो हैन, त्यो हामीले निकाल्नु पर्थेन यदि पार भ्यालुमै सेल भएको भए। तर यहाँ हामीले सेल बढीमा गरेको छौँ, प्रिमियममा गरेको छौँ, सो कम कस्ट आयो। खेमराजजी बुझ्नुभयो है? यस। सो यो केपी भनेको यो 9 डिभाइडेड बाई 105 हैन, 105 हुन्छ इन्टु 100। सो यो कति आयो? 8.57। यस, 8.57% हैन। यो भनेको हामीले 9 रुपियाँ भनेको हामीले दिइरहेको छौँ, हामीलाई आएको भनेको 105 हो हैन, इन्टु 100 गर्दाखेरि पर्सेन्टेजमा क्यालकुलेट गरेको। ओके ओके, धेरै राम्रो है। जहिले पनि हामीलाई बढी पैसा आएको छ र कम कस्ट तिरिरहेको छ भनेपछि त्यो कम कस्ट क्यालकुलेट हुन्छ। सो केपी भनेको कति भयो त? 8.5% भयो, यस 8.57%। त्यसपछि हामीले अब इक्विटी सेयर्सको निकालौँ, कमन स्टकको। कसैले कुनै कुरा नबुझ्यो भने ठ्याक्क सोधिहाल्नु होला है, पछि फेरि सोध्नुभयो भने ठ्याक्क त्यो फ्लो बिग्रिहाल्छ होइन, फेरि अगाडिको कुरा पछि गर्न थाल्यो भने फ्लो बिग्रिन्छ त्यसरी। ओके, सो त्यही भएर अब for common stock, common स्टकको कति रुपियाँ आएको छ? टोटल कमन स्टक कति रुपियाँ आएको छ? 60,000 सेयर्स बेचेको छ। कतिमा बेचेको छ? 55 रुपियाँमा बेचेको छ हैन। So 60,000 shares into rupees 55 कति रुपियाँ आयो? 33 लाख, 33 लाख, 33 लाख है। अब केही हामीलाई थाहा छ, कस्ट अफ सेक्युरिटिज र कस्ट अफ इक्विटी त हामीले निकालि नै सक्यौँ। माथि निकालेको फेरि म यो गरौँ कि यो माथिकै 13.8% लेखिदिउँ? लेखि नै दिन्छु हैन। RF plus RM minus RF into beta. Sir अघि त बिटा अगाडि लेख्नु भएको थियो, एउटै कुरा हो। बिटा तपाईँले यहाँ लेख्नुहोस् कि यहाँ लेख्नुहोस्, त्यहीसँग मल्टिप्लाई भइरहेछ, सो एउटै कुरा हो है। So 5% plus RM minus RF भनेको आरएम टोटल कति हुन्छ त? 5% 8% भनेको कति हैन? 5% र 8% भनेको 13%, 13% minus 5% into 1.1 है। यो टोटल कति भयो त? 13.8%, 13.8%। Okay, yes. So यहाँ म नोटमा लेखिदिन्छु, note RM is equal to RF plus market risk premium. नत्र फेरि तपाईँहरूले पछि सर यो कहाँबाट आयो भनेर भुल्नुहुन्छ। 5% plus 8% is equal to 13%। Okay, यसरी आएको हो भनेर पछिको लागि हो, यो अहिलेको लागि होइन, अहिले त बुझिहाल्नुहुन्छ है। सो त्यही भएर कस्ट अफ सेक्युरिटिज भनेको 13.8% भयो। सबैको कस्ट हामीले निकालिसक्यौँ होइन। सो यही त क्वेसनमा सोधेको थियो। सो यो ए नम्बर भनेको सक्यो। कुरा बुझ्नुभयो? ए नम्बर एकदमै सजिलो छ होइन। यस ए नम्बर सबैजनाले बुझिहाल्नुभयो, गाह्रो केही छ यसमा? ए नम्बरमा छैन। अब बी नम्बर हेरौँ है। अब determine the overall cost of capital भनेर भनेको छ है। ओभरअल कस्ट अफ क्यापिटल भनेको के हो त? डब्लुएसिसी हो। डब्लुएसिसी तपाईँले एकदम सजिलो तरिकामा पनि निकाल्न सक्नुहुन्छ। सर कसरी निकाल्ने सजिलो तरिका? जस्तै तपाईँले होइन यो कति कति रुपियाँ उठाउनु भएको छ हैन, या कति त्यो पर्सेन्टेजमा क्यालकुलेट गर्ने र टोटल कति छ हैन। सिम्पल तरिका या टेबलबाट पनि गर्ने र सिम्पल पनि गर्ने कि कुनै एउटा गर्ने कि दुवै गरिदिउँ? दुवैको तरिका पनि म बुझाइदिन्छु हैन। पहिला सिम्पलवाला गरौँ, त्यसपछि तपाईँले टेबलवाला गर्नु होला। यहाँ हेर्नुहोस् है, B number, calculation of overall cost of capital. WACC is equal to cost of yeah weight of equity into cost of equity plus weight of preference share into cost of preference share plus weight of debt into KDT। यही हो फर्मुला भनेको, हो कि होइन? हामीले हिजो अस्ति सिकेको फर्मुला भनेको के यही हो हैन? यस। अब वेट तपाईलाई दिएको छ, क्वेसनमा वेट दिएको छ, क्वेसनमा कतै वेट दिएको छ? दिएको छैन। तर हामीले टोटल कति पैसा उठाएको छ, डेटबाट यति उठाएको छ, प्रिफर्ड स्टकबाट यति उठाएको छ, कमन स्टकबाट यति उठाएको छ भनेपछि जब सबै टोटल पैसा कति उठाएको छ त्यो हामीलाई थाहा छ भनेपछि डेटबाट कति पर्सेन्टेज भयो, इक्विटीबाट कति पर्सेन्टेज भयो, प्रिफर्ड स्टकबाट कति पर्सेन्टेज भयो त्यो पनि थाहा हुन्छ हैन। यस टोटल 94 लाख छ। ओके है। सो टोटल क्यापिटल या यो ब्ल्याकले लेखिदिन्छु, total capital raised is equal to कति छ त? 40 लाख, 21 लाख र 33 लाख, 40 लाख या यसरी नै लेखौँ, 40 लाख डेप्ट, 21 लाख प्रिफर्ड स्टक र 33 लाख कमन सेयर हैन। टोटल कति भयो? 94 लाख, 94 लाख हैन। यो निकाल्न सकिन्छ। अब डेप्टको वेट कति हो भनेर 40 लाख डिभाइडेड बाई 94 लाख गर्यो भने डेप्टको वेट आउँछ, डेप्टको पर्सेन्टेज आउँछ हैन। डेप्टको लोनको पर्सेन्टेज कति छ यो टोटल 94 लाखमा भनेपछि हामीले के गर्छौँ त? लोनबाट कति उठाएको छ? 40 लाख डिभाइडेड बाई 94 लाख गऱ्यो भने त्यसको वेट आइहाल्छ। यस, सो त्यही भएर यो सबैलाई हामीले डब्लुएसिसी को फर्मुलामा लगाइदिन्छौँ हैन। Weight WACC is equal to हैन, वेट अफ इक्विटी भनेको weight of equity into cost of equity yeah cost of securities भनौँ, माथि हामीले केएस लेखेको छौँ त्यही भएर है, plus weight of preference share into cost of preference share plus weight of debt into KDT है। सो वेट अब हामीले निकाल्न मिल्छ। वेट अफ इक्विटी भनेको कति हो त? इक्विटीबाट 33 लाख उठाएको छ। सो 33 सिधै 33 डिभाइडेड बाई 94 गरिदिउँ म हैन, लाख किन लेख्ने, 33 डिभाइड बाई 94 गरिदिन्छु। इन्टु कस्ट अफ सेक्युरिटिज कति छ त्यो थाहा छ, 13.8 पर्सेन्टेज हैन। त्यसपछि 13.8 मात्र लेखिदिउँ, पर्सेन्टेज पछि लेख्दैनला। डब्लुपी भनेको वेट अफ पी भनेको कति हो? 21 divided by 94। Cost of P भनेको कति हो त? 8.57, 8.57 प्लस डेप्टको वेट कति हो त? 40 डिभाइडेड बाई 94 इन्टु यसको पर्सेन्टेज कति थियो? 3, 3 इन्टु 3। के सबैजनाले कुरा बुझ्नुभयो? यस, डेप्टको 0.4255। ओके, सो चारवटा लिँदा हुन्छ हैन। 0.4 ए डेप्टको भन्नुभयो है सुरुमा। इक्विटीको कति छ? 0.35106 छ भनेपछि 0.35106लाई 11 लेखिदिन सक्छौँ हैन, into 13.8 plus P weight of P भनेको 0.2234 34 into 8.57 plus डेटको 0.4255, 0.4255 into 3। यदि यस्तो एकदम पोइन्ट धेरै आयो भने चारवटासम्म पोइन्ट पछिको चारवटा लिँदा हुन्छ। Okay, round up round down गरेर। ओके, सो यो कति आउँछ निकाल्नुहोस् है। डब्लुएसिसी कति आउँछ? 8.036218 होइन, 036 भनेपछि पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि चाहिँ यस दुईटा लिँदा हुन्छ। 0.36लाई 8.04मा लेखिदिउँ होइन, 036 चाहिँ is equal to 8 point या 8.036 03621। Okay, ठिकै छ। सो 0 or 8.04% यसै लेख्दा पनि हुन्छ। के सबैजनाले कुरा बुझ्नुभयो डब्लुएसिसी कसरी निकालिन्छ होइन? यसैलाई तपाईँले टेबल अनुसार पनि निकाल्न सक्नुहुन्थ्यो होइन। टेबल अनुसार कसरी निकाल्ने हो सर? जस्तै टेबलमा तपाईँले म लेखी पनि दिउँ, टेबलवाला पनि गरिदिउँ, टेबलवाला पनि गरिदिउँ, पर्दैन? ओके, सिम्पल यही छ होइन। यस, तपाईँले टेबलवाला पनि गर्न सक्नुहुन्छ, त्यो प्रोपोर्सन निकाल्नको लागि हो होइन, नत्र एकदमै सिम्पल छ, सेम कुरा हो। तपाईँलाई यसै नै सजिलो हुन्छ होइन। तपाईँको बुक्सहरूमा टेबलवाला दिएको होला, तर यसरी एकदमै सजिलो हुन्छ, टेबलवाला गर्नु पर्दैन। यस टेबलमा यही नै राख्ने हो होइन, यही नै राख्ने हो। वेट निकाल्नको लागि झन् कतिजना कन्फ्युज भइहाल्छ फेरि। ओके, यही नै हामीले सिकिरहेको छौँ, यही नै एकदमै सजिलो हुन्छ होइन। टेबलवालामा त्यो छोडिदिनुहोस्, धेरै दिमाग न, यही कुरा नै राख्ने हो, तर यो कुरा चाहिँ सजिलो हुन्छ, यसरी सिम्पल पनि हुन्छ, चाँडै पनि हुन्छ। ओके, त्यसपछि बी नम्बर पनि भयो होइन, डब्लुएसिसी पनि निकालिसक्यौँ हामीले है, यो है। त्यसपछि सी नम्बरमा के भनेको छ त? What are the major factors that you must consider while determining cost of capital in case of Nepal भनेर भनेको छ। यो म एक्सप्लेन गरिदिन्छु, लेख्नु तपाईँहरूले आफ्नै वर्डमा लेख्नु होला, थ्योरीको क्वेसन हामीले त्यस्तै गर्छौँ है। सो नेपालको कन्टेक्स्टमा चाहिँ होइन के के फ्याक्टरहरू, के के कारणहरू होइन, के के यस्तो फ्याक्टर छ जसले गर्दाखेरि हामीले कस्ट अफ क्यापिटल के अरे what are the major factors that you must consider, त्यो कस्ट अफ क्यापिटल निकाल्दाखेरि चाहिँ हामीले कन्सिडर गर्छौँ। अर्को एउटा कुरा भनेको त तपाईँको इकोनोमीको कन्डिसन कस्तो छ होइन। इकोनोमीको कन्डिसन मानौ मार्केट सहज छ होइन, मार्केट सहज छ, इकोनोमी एकदमै स्टेबल छ भनेपछि त्यो बेला चाहिँ इन्ट्रेस्ट रेटहरू कम हुन्छ। यस, इन्ट्रेस्ट रेट कम हुन्छ, इन्फ्लेसन कम हुन्छ होइन। इन्ट्रेस्ट रेट कम भयो भने हल्का इन्फ्लेसन चाहिँ बढी हुन थाल्छ होइन। यस, सो ट्याक्स रेटको कुरा भयो, इकोनोमिक कन्डिसनको कुरा भयो, इन्फ्लेसनको कुरा भयो होइन, रिस्क कति छ मार्केटमा त्यो कुराहरू भयो, त्यो सबै कुराहरू होइन, गभर्मेन्टको पोलिसी कस्तो छ होइन, सो फेसिलिटिजहरू कस्तो छ, ओके, सो त्यो सबै कन्टेक्स्टहरू हामीले हेर्छौँ। इन्ट्रेस्ट रेट बढिरहेछ कि घटिरहेछ, इन्फ्लेसन बढिरहेछ कि घटिरहेछ, यस गभर्मेन्टको पोलिसी हामीले हेर्छौँ, इकोनोमिकको कन्डिसन हेर्छौँ, त्यो सबै कुरा फ्याक्टरहरू हामीले कन्सिडर गर्छौँ है। सो त्यो कन्सिडर गरेर बल्ल कस्ट अफ क्यापिटल चाहिँ हामीले निकाल्छौँ होइन, कतिको स्टेबल छ इकोनोमी भनेको त्यो हो। सो नेपालको कन्टेक्स्टमा तपाईँले के के लेख्नुहुन्छ त, फ्याक्टर्सहरू के के हुनसक्छ त, एउटा त इकोनोमिक कन्डिसन हुनसक्छ, गभर्मेन्टको पोलिसी हुनसक्छ, ट्याक्स रेट हुनसक्छ होइन, र यदि ट्याक्स रेट पनि बढी भयो भने त्यसले पनि धेरै असर पारिदिन्छ होइन, र त्यसपछि तपाईँको इन्फ्लेसन हुनसक्छ, इन्ट्रेस्ट रेट हुनसक्छ, यो सबै फ्याक्टरहरू हो। तपाईँले एउटा लाइन बाई लाइन पनि लेख्न सक्नुहुन्छ, प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ, पोइन्टमा पनि लेख्न सक्नुहुन्छ। ओके, सो यो सी को चाहिँ explained in class, write in your own words. C को लेख्न सक्नुहुन्छ तपाईँहरूले। एक्जाम्पलमा म लेखिदिन्छु, Economic condition, government policies, tax rate, इन्ट्रेस्ट रेट, इन्फ्लेसन है, यही कुराहरू। ओके, ठिक छ। यही कुराहरूलाई तपाईँले मजाले एक्सप्लेन गरेर लेखिदिनु होला। ओके, त्यति कुरा हो। त्यसपछि अर्को यो लङ च्याप्टर आजै गर्ने कि भोलि गर्ने? फेरि यसमा पनि टाइम लाग्छ। आजै गर्ने कि भोलि गर्ने? यो तपाईँले नत्र ट्राई गर्नुहोस् है। यो होमवर्क भयो होइन। यो च्याप्टरमा मलाई लाग्छ 2-3 दिन अझ लाग्छ होला, किनकि लङ क्वेसनहरू अझ बाँकी छ। यो तपाईँले ट्राई गर्नुहोस् है। अवश्य त। ओके, यो तपाईँहरूले ट्राई गर्नुहोस्, होमवर्क गर्नुहोस् होइन। भोलि के बुझ्नुहुन्न डिस्कसन गर्छौँ। तपाईँले ट्राई गर्यो भने चाँडै भइहाल्छ है। ओके, गर्न त हामीले गर्छौँ नै होइन, नभयो भने चाहिँ, तर भयो भने त किन गर्ने होइन। यो सजिलो छ, अघिभन्दा चाहिँ यो सजिलो छ है। सो यो ट्राई गर्नुहोस् है। आजको लागि त्यसो भए यति नै, बाँकी क्लास भोलि गरौँला है त। हस्, good night everybody, see you tomorrow. सुत्नुहोस् अब मजाले है। Okay, good night. हस् हस्, गुड नाइट।